स्थानको बारेमा यसो केही उस गरिदिनुहोस् न।
ए यो चाहिँ हाम्रो अहिले नयाँ बनेको रुम, चाहिँ
हजुर
यो हाम्रो एउटा नयाँ
पञ्चतत्त्वमा जल एलिमेन्टसँग चाहिँ मान्छेलाई कनेक्सन गराउनको लागि चाहिँ यहाँ जल नदेखि
साथी नमस्कार,
हजुर।
अनि त्यही हिसाबले चाहिँ अहिले यो रुम चाहिँ डिजाइन गरेको छु।
तपाईँ पहिलोपल्ट आउनुभयो?
यो रुमहरू बनेको कति जति भयो लमसम?
अहिले हामी रिसेन्टली लगभग 15-20 दिन भयो रेडी भएको चाहिँ।
यहाँ
15-20 दिन है।
हजुर।
यहाँ यो खोलामा यस्तो होला भन्ने
बित्तिकै यो साइडमा खोलाको आवाजसहित।
खोलाको आवाज है, खोलाको आवाज।
हजुरले वालिङको मान्छे, हामीले वालिङमा आधी खोला पनि छ, आधी खोलाको त अझै महत्त्व छ।
सर यतातिरको प्लानिङ के छ हाम्रो?
यो हाम्रो मेडिटेसन गर्नको लागि चाहिँ प्राइभेट स्पेस यो घरको लागि चाहिँ जस्तै यहाँका बस्न स्टे आउनुभएका कस्टमरहरूले चाहिँ यो एरियामा बसेर मजाले मेडिटेसनको लागि चाहिँ अझ स्पेसल्ली मेडिटेसनको लागि स्पेस बनाएको हजुर।
हजुर सर र आफू अगाडि बस्यो।
त्यो पञ्चतत्त्वमा जलवायु आकाश अग्नि धरतीसँगकै कनेक्सन। अब अहिले चराचुरुङ्गीको आवाज होइन, खोलाको आवाज।
हजुर
अब अहिलेको हिलिङ भनेकै यसैले हो। अहिले हामी हिलिङ भन्छौँ, त्यो हिलिङ भनेको प्राकृतिक हिलिङ हो। अब नेचरले नै हिलिङ गर्नुहुन्छ।
हजुर
स्पेस यस्ता स्पेसमा आएर एकैछिन मात्रै बस्यो भने नि स्ट्रेस रिलिफ हुन्छ होइन, डिप्रेसन एन्जाइटीका होइन जति पनि यस्ता जो चाहिँ मानसिक हिसाबले मान्छेहरूलाई अहिले पीडा भइरहेको छ त्यस्ता व्यक्तित्वहरूको लागि चाहिँ एकदम राम्रो स्पेस।
हजुर हजुर
किनभने यो स्पेसमा आउँदै गर्दाखेरि हजुरको डोपामाइन ह्याप्पी हर्मोन्सहरू चाहिँ रिलिज हुन्छ, जसले गर्दा तपाईँलाई खुसी बनाउँछ अनि त्यस्ता कुराहरूलाई जित्न सकिन्छ।
एकदम।
यो चाहिँ जङ्गल बार हुँदैछ कि
यहाँ चाहिँ हिलिङ बार,
हिलिङ बार। यहाँ चाहिँ ड्रिङ्किङ बिनाको बार कि अल्कोहल हुँदैन फेरि, तर तपाईँ बारमा गएको अनुभव हुन्छ।
जङ्गल बार।
यसमा चाहिँ हाम्रै आयुर्वेदिक टीहरू यहाँ चाहिँ हिलिङ भएर जाने होइन। हजुर, यसलाई अझ डेभलप गर्दैछौँ।
यो भनेको मेमोरी छोड्नुहोस् भन्ने हो।
मेमोरी छोड्दैछ अन्तिम अन्तिममा छौँ अब हामी।
यो हाम्रो हिलिङ बार चाहिँ कहिलेसम्म कम्प्लिट हुन्छ सर?
ए यो अब हजुर, अब यो यताको सेक्सन हामी कम्प्लिट गरेपछि लगभग 1-2 महिनामा चाहिँ हामी यहाँ फेरि अर्कोपल्ट आउँदाखेरि हजुर चाहिँ मजाले हिलिङ बारमा बसेर आयुर्वेदिक टीहरू यहाँ चाहिँ हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ।
यो टीहरू
खोलाको आवाजसहित।
सुन्दै चराचुरुङ्गीको आवाज सुन्दै। यही एरियामा हजुर मेरो कफी फार्मिङ छ, यसमा चाहिँ हामीले लगभग 6-7 सय बोट चाहिँ कफी रोपेको छ, हुर्किने क्रममै छौँ।
त्यो हजुरले अस्ति देखाउनु भएको थियो।
तेजी पत्ताहरू
कफीहरूको लागि विशेष उसहरू त चाहिँदैन सर?
नै यो अब छारी नै हो चाहिने यसलाई, त्यस्तै हजुरको चाहिँ जङ्गलको मुनि नै हुने चिज छारीमा।
हजुर, छारीमै।
जनयुद्धको टाइममा त्यो क्रान्तिकारीहरूलाई छ बन्दुक भिराउनको सट्टा एउटा कुटो कोदालो बोकाएर एउटा एउटा कफीको बिरुवा रोपाइदिएको भए अहिले एक्सपोर्ट गरिन्थ्यो नि हामीले।
हजुर, अहिले
अहिले त हामी उहाँहरूलाई एक्सपोर्ट गर्नुपर्ने स्थिति भयो।
हाम्रो जङ्गलमा के अरे बन्दुक बोकाउने नेताहरू आजभोलि हाम्रो पछि लाग्छन्, लौ न आध्यात्मिक केही सिकाइदिनु पऱ्यो भनेर गण्डकीको किनारमा आएर बसेर गर्नुहुन्छ।
सिकाइदिनु पऱ्यो। हो नि, हो नि, हो नि,
अब एटलिस्ट सुध्रिनु त पाउनु पऱ्यो होइन, त्यो त राम्रो हो।
हो।
तर हजुरको जुन भिडियो हामीले बनाएको थियौँ यति भाइरल भएको थियो है, त्यो मान्छेलाई
के राम्रो क्या है, के राम्रो रेस्पोन्स
तपाईँको धेरै उहाँलाई लिडर बनाउनु पऱ्यो नेपालको भन्ने भन्छु म है। उहाँ लिडरै हो, तपाईँले गरेको लिडरसिप छ भने एउटा लिडरसिपको एउटा सिम्बल त हो।
यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, जङ्गल बार भनेर चाहिँ यो हाम्रो गाउँको घर इको फार्ममा चाहिँ समुद्रजीको अर्को सपना, जहाँ चाहिँ जङ्गल बारमा चाहिँ please leave nothing but your memories भन्ने फुटप्रिन्ट भन्ने छ। यो कन्सेप्टमा चाहिँ अगाडि जाँदैछौँ। यतापट्टि सानसानो आएर बस्नको लागि होइन, क्याम्पिङ गर्नको लागि उहाँहरूले रुमको पनि व्यवस्थाहरू गराइराख्नु भएको छ।
धेरै राम्रो छ, डोनेसन।
यो प्रत्येकचोटि जति पटक आए पनि गाउँको घर इको फार्म यो सधैँभरि नयाँ लाग्छ नि सर, किन हो सर यस्तो?
यो हामी प्रत्येक दिन एउटा न एउटा चिज चाहिँ अब फाइभ सेन्सको पनि त्यही नै रहेछ।
हजुर
फाइभ सेन्सले नयाँ कुरा सुन्न खोज्ने, नयाँ कुरा देख्न खोज्ने, नयाँ कुरा होइन अनुभव दिन खोज्ने।
हजुर
हामीले पनि त्यही अनुसारले चाहिँ यसलाई दिनदिनै एउटा चाहिँ केही चेन्जेस चाहिँ ल्याउनु खोज्छ, सो that customer आउँदाखेरि चाहिँ त्यो ठाउँ चाहिँ नयाँ फिल होस् भन्ने चाहनाका साथ यसरी डिजाइन गरेको छौँ भनौँ।
हजुर। तर गाउँको घर इको फार्म चाहिँ चेन्ज हुनलाई चाहिँ रोकिएको चाहिँ छैन है सर?
छैन छैन, तपाईँहरूकै हौसलाले कवि सर, तपाईँहरूकै माया होइन, अहिले जसरी यसरी कभरेज गरिदिनु भएको छ यही होइन, जसरी तपाईँहरूको योगदान छ, हामी यस्तो युवालाई अहिले तपाईँहरू जस्तै व्यक्तित्वको कारण नै म पनि यति हौसिया हो, तपाईँहरूको ठुलो योगदान छ यसमा चाहिँ।
हजुर। हजुर। नाइ अहिलेसम्म सर यसो घुम्न गइयो होइन, लगभग लगभग अधिकांश ठाउँमा चाहिँ अब रमाइलो त चाहियो नि त, रमाइलो चाहियो भन्दैमा अनि रातभरि रमाइलो गऱ्यो अनि अर्को दिन आँखा फुल्लायो अनि बिहान 8-10 बजे उठ्यो, योवाला संस्कृतिवाला गइरहेको थियो।
हो हो हो
यो मेरो पहिलो एक्सपिरियन्स चाहिँ यहाँ आउँदाखेरि आफूलाई फिल भएको कि सर, त्यो
म यसको भित्र हेर्छु है त।
हो
पनि त हो। यो रमाइलो भन्ने कुराहरू होइन, साउन्ड सिस्टम अनि वाइफाई अनि रक्सी नै मात्र नरहेछ नि त।
हो हो, होइन छैन नि।
अँ
अब नेपाललाई हामी कसरी टुरिज्मको हिसाबले डेभलप गर्ने भन्ने कुरा क्लियर भएन कि हामी।
हजुर
यो त तपोभूमि हो, यो ज्ञान भूमि हो, यो बुद्ध भूमि हो, अझै यो शान्ति भूमि हो। यहाँ त हामी त अझै यस्ता कुराहरू स्प्रेड गर्नुपर्ने, टुरिज्ममा पनि हामीले आध्यात्मिक टुरिज्मलाई डेभलप गर्नुपर्ने होइन। त्यो भन्दै गर्दाखेरि यहाँ त मान्छेहरू योग साधना होइन, मेडिटेसन होइन, विदेशी पाहुनाहरू यसको लागि चाहिँ हामी यहाँ आउनुपर्ने।
हजुर
तर अहिले अब हामी अलिकति हामीले दिनुपर्ने जुन मौलिकताका कुरा थिए, हामीले दिनुपर्ने हाम्रा चिज अर्ग्यानिक कुराहरू थिए, त्योबाट विचलित भएर अहिले बरु हामी मोडर्नाइज भइरहेको छौँ। मोडर्न चिजहरू अहिले खोजे होइन नि खैरेहरूले त, गोराहरूले त अहिले त they coming back to Nepal and India just to feel the good nature होइन त।
हजुर अँ गुड नेचर एकदम।
नेचरसँग कनेक्ट हुनको लागि, माटोसँग कनेक्ट हुनको लागि होइन, को लागि आउनु खोज्नु भएको हो, आउनु पनि पर्छ।
अँ
र त्यही हिसाबले पनि हाम्रो गाउँको घर इको फार्म हाउसले चाहिँ आध्यात्मिक तरिकाले टुरिज्मलाई डेभलप गर्नुपर्छ भनेर नै हामी
हजुर
सर्प हेर्नु न भन्दा मसिना खालको टाइपको नि,
त्यसको सट्टा
हजुर।
मलाई एकदम के त्यो उहाँले।
अलि अँ फ्लो यतातिर एउटा फ्लो गइरहेको थियो।
कस्तो गुडमा गइरहेको थियो हामी, सर्प भनेको तर्सियो।
अनि यहाँ यो बिरुवाहरूको पनि पुरा यो चेन्जेसहरू देख्छु नि सर मैले, होइन र?
छवि सर, ए हजुर, हो हो, बिरुवाले पनि त्यो गुड भाइब्रेसन खोज्दो रहेछ यतामा।
हजुर
अलि अहिले चाहिँ हुर्केको मैले पनि महसुस गरेँ,
हजुर
हुर्किँदैछन् बिरुवाहरू, राम्रा हुँदैछन्। यो ठाउँमा अब तितेपाती र बनमारा थिए, अहिले चाहिँ भेराइटिज अफ हामी बोट बिरुवाहरू लगाएर होइन, अब यसलाई त हामी बोटानिकल गार्डनै क्रिएसन गर्ने प्लानमा नै हो।
हजुर हजुर।
बोटानिकल गार्डन भन्दै गर्दाखेरि।